संवैधानिक परिषदको मिति 2083 वैशाख 24 गतेको निर्णय बमोजिम नेपालको प्रधान न्यायाधीश पदमा नियुक्तिका लागि सिफारिस हुनुभएका सर्वोच्च अदालतका माननीय न्यायाधीश डाक्टर मनोजकुमार शर्माको नाम सङ्घीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2080 को नियम 26 को उपनियम 5 बमोजिम सर्वसम्मत अनुमोदन भएको निर्णय भएको छ, घोषणा भएको छ। यो जानकारी गराउन चाहन्छु। यो विषयमा साथीहरूलाई अरू केही सोध्नु छ भने यहाँलाई खुला गर्न चाहन्छौँ। हजुर। हजुर, अहिले हाम्रो पछिल्लो यो सुनवाई पछाडि भएको अर्को सहमति, हामी जति पनि उजुरीहरू परेको छ यो उजुरीहरूलाई हामीले फेरि यसको अभिलेख तयार गर्छौँ, राख्छौँ, क्याटेगोरी छुट्याउँछौँ र यस सम्बन्धित निकायमा पठाउने भन्ने कुरा पनि भएको छ र अभिलेखको लागि पनि यसलाई हामीले संरक्षित रूपमा राख्ने भन्ने कुरा भएको छ। सम्बन्धित निकाय भन्नाले विशेष गरिकन संवैधानिक परिषदसँग सम्बन्धित नै छ। यहाँ आएको आजको हाम्रो यो बाहेकको अरू केही कुराहरू समीक्षा पनि गरेका छौँ। त्यो जानकारी सहितको हाम्रो जति पनि उजुरीहरू आएको छ त्यसलाई चाहिँ अभिलेखको रूपमा हामी संवैधानिक परिषदमा यसलाई फिर्ता पठाउँछौँ र अभिलेखको लागि चाहिँ अनुरोध गर्छौँ। यो सबै काम देशमा यसपालि छिटो छिटो नै भएको छ, त्यो छिटोमध्ये यो पनि छिटो हो। होइन, आज बिहान हामीलाई हेर्दा धेरै छिटो भयो कि भन्ने लागेको थियो। आज हामीले सक्दै गर्दाखेरिमा हामी सबै मान्य सदस्यहरूलाई यो लागेको छ कि हाम्रो क्षमता चाहिँ हामी आफै नै मापन गरिरहेको छौँ, हामी यति छिटो पनि गर्न सक्छौँ भन्ने कुरामा हामी चाहिँ एकदमै साथीहरू कन्फिडेन्स हुनुहुन्छ। आगामी सुनाइलाई पनि हामी कसरी अब सुधार गर्नुपर्ने पनि सुधार गर्नुपर्ने, तर समितिकै क्षमता पनि मापन चाहिँ भएको छ अहिले।